दिन 4, साक्षीको जीवन। भोक्याबुलरी।
गवाही,
गवाही,
प्रचार गर्नु,
प्रचार गर्नु,
जगत,
जगत,
बोली,
बोली,
केवल,
केवल,
त्यसो भए,
त्यसो भए,
भन्ने हेतुले।
भन्ने हेतुले।
बाइबल पद: यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मत्ती 28:19। टेक्स्ट।
धेरै मानिसले क्रिस्चियनहरूलाई सोध्छन्, तपाईहरू धर्म प्रचार किन गर्नुहुन्छ? यो प्रश्नको उत्तर दिन त्यति सजिलो छैन। अरू मानिसलाई त्यस्तै लागे पनि यो धर्म प्रचार गरेको होइन। धर्म प्रचार गर्नु र ख्रिस्ट येशूको बारेमा सुनाउनुमा फरक छ। धर्महरू सबै राम्रा छन्, उस्तै छन्। धर्मले मुक्तिको बारेमा बताउन सक्छ, तर मुक्ति दिँदैन। मुक्ति दिने त केवल येशू ख्रिस्ट मात्र हुनुहुन्छ। हामीले पहिलेको पाठमा येशू मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हेरिसकेका छौँ। येशू ज्योति हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने कुराहरू हामीले पाठ 2 मा हेरिसकेका छौँ। येशूलाई विश्वास गरेर हामीले मुक्ति पनि पाएका छौँ। माथिका सबै कुरा हामीले पाएको ज्ञान मात्र होइन, अनुभव पनि हो।
येशूको बारेमा सुनाउनु भनेको जे सुन्यौँ त्यो सुनाउनु भनेको होइन, तर जे अनुभव गर्छौँ त्यो सुनाउनु हो। बाइबलले भन्छ येशूमा मात्र मुक्ति छ। यो कुरा हामीले सुनेर अनुभव गरेका छौँ भने अरूले पनि सुनुन्, विश्वास गरून् र मुक्ति पाउन् भन्ने हेतुले हामी ख्रिस्टको बारेमा अरूलाई सुनाउँछौँ।
बाइबलमा यो पनि बताइएको छ, विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। रोमी 10:17। त्यसो भए नसुनिकन कसरी विश्वास गर्ने त? विश्वास गर्नको लागि सुन्नुपर्छ, सुन्नुको लागि सुनाउनुपर्छ। येशूले आफ्ना चेलाहरूलाई सारा जगतमा गएर सबैलाई सुसमाचार सुनाउन र सबैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन भन्नुभएको छ। यसलाई महान आज्ञा भनिन्छ। प्रभुको आज्ञा पालन गर्दै येशूको बारेमा हामी अरूलाई सुनाउँछौँ।
तिमीहरू मेरा गवाह हुनेछौ भनी अर्को ठाउँमा येशूले भन्नुभएको छ। गवाह हुनु भनेको देखेको, सुनेको र अनुभव गरेको कुरा अरूलाई सुनाउनु हो। हामीले धर्म प्रचार गरेको होइन, तर येशूले मेरो लागि के गर्नुभयो सो मात्र अरूलाई सुनाएको हो।
गवाही दुई किसिमले दिन सकिन्छ। 1 बोलीद्वारा, 2 जीवनद्वारा। येशूको साक्षी हामी बोलीद्वारा अरूलाई सुनाउँछौँ, तर जीवनको साक्षी झन बलियो हुन्छ। मानिसहरूले हाम्रो जीवन हेरिरहेका हुन्छन्, पढिरहेका हुन्छन्। हाम्रो जीवनमा अरूहरूले असल कुराहरू देखे र देखेका कुराहरू गर्न पनि थाले भने सबैभन्दा ठूलो सफलता यही हो। त्यसकारण हामी सुसमाचार सुनाउने मात्र होइन, सुसमाचार जिउने मानिस हुनुपर्छ। ख्रिस्टको साँचो गवाही भनेको यही हो।